के साँच्चै नै अल्सरेटिभ कोलाइटिस कहिले पनि निको नहुने रोग हो त? आजको भिडियो जानकारीमा हजुरहरूलाई हामीले अल्सरेटिभ कोलाइटिस रोगको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। अल्सरेटिभ कोलाइटिस हाम्रो कोलोन अर्थात् ठुलो आन्द्राको एउटा पार्ट हुन्छ। कोलोनमा हुने एउटा इन्फ्लामेटरी कन्डिसन हो। ठुलो आन्द्रामा हुने हाम्रो कोलोनमा हुने दुईटा इन्फ्लामेटरी कन्डिसन मध्ये अर्को एउटा कन्डिसन छ जसलाई हामी क्रन्स डिजिज पनि भन्छौँ। यो दुईटै डिजिजहरूलाई चाहिँ कम्बाइन्ड रूपमा पनि हेर्ने गरिन्छ। प्रायः जसो चाहिँ हाम्रो इन्फ्लामेटरी कन्डिसनहरूको कुरा आउँदाखेरि, ठुलो आन्द्राको इन्फ्लामेटरी कन्डिसनहरूको कुरा आउँदाखेरि चाहिँ यी दुवै रोगहरूको नाम आउने गर्दछ। ठुलो आन्द्रामा इन्फ्लामेसन भएर विभिन्न खालका समस्याहरू देखिने, जो चाहिँ लङ टर्मसम्म रहिरहने, क्रोनिक रूपमा रहिरहने कन्डिसनलाई हामी चाहिँ अल्सरेटिभ कोलाइटिस भन्छौँ, जहाँ चाहिँ ठुलो आन्द्रामा कोलोनमा सानो घाउ भएर त्यो घाउबाट चाहिँ ब्लिडिङहरू हुने, ब्लडहरू मिक्स भएको, लुज खालको स्टुलहरू आउने, लुज खालको दिशाहरू आउने अथवा म्युकसहरू अथवा मासी परेको जस्तो दिशाहरू आउने जस्ता समस्याहरू, लक्षणहरू देखिने रोग नै अल्सरेटिभ कोलाइटिस हो। वास्तवमा भन्दाखेरि अल्सरेटिभ कोलाइटिस अलिकति निको हुन गाह्रो हुने नै रोग हो, अलिकति क्रोनिक टाइपको रोग हो। यो रोगहरूको लक्षणहरूलाई कम गर्न सके पनि यसलाई चाहिँ पूर्ण रूपमा निको बनाउन चाहिँ अत्यन्तै गाह्रो हुन्छ। तर हामीले अग्निको जुन ट्रिटमेन्ट गर्छौँ आयुर्वेदमा, हामी अग्निको कुरा गर्छौँ, जो मध्ये पेटमा हुने अग्नि हुन्छ, अर्को हाम्रो धातुको अग्नि हुन्छ र अर्को सँगसँगै सेलुलर लेभलमा हुने अग्निहरू हुन्छ। यी अग्निहरूको समष्टिगत रूपमा हामीले उपचार गरेको खण्डमा यसका लक्षणहरूबाट एकदमै सहज तरिकाले हामी मुक्त हुन सक्छौँ। अल्सरेटिभ कोलाइटिसको आयुर्वेद उपचारको कुरा गर्दाखेरि चाहिँ हामीले अघि नै पनि भनिहाल्यौँ कि अग्निको मुख्य रूपमा ट्रिटमेन्ट हुन्छ, सँगसँगै विभिन्न खालका आयुर्वेदिक औषधिहरू हुन्छ जसले चाहिँ अल्सर्सहरू जुन चाहिँ आन्द्रामा भएको घाउहरूलाई पनि निको बनाएर त्यहाँबाट हुने ब्लिडिङको टेन्डेन्सीलाई अत्यन्त कम मात्रामा ल्याउन सकिन्छ।